त यो कोर्डिसेप आफै चाहिँ तपाईँको चाहिँ यो यसको चाहिँ ओरिजिनल फर्म पनि किनेर खाने चाहिँ इन्ट्रेस्ट राख्नुहुन्छ, हो कि होइन? तर त्यहाँ के हुन्छ भने कहिलेकाहीँ तपाईँको चाहिँ यो व्यवसाय कारणले गर्दाखेरि तपाईँको त्यहाँको भित्र भएका तत्त्वलाई चाहिँ इन्जेक्ट गरेर निकालेर, हो कि होइन, अलिअलि रस हालेर अथवा चाहिँ विभिन्न किसिम तरिकाले पनि बेचिन सकिन्छ। तर डिएक्सन कम्पनीले तपाईँको चाहिँ यस्तो एउटा चाहिँ कोर्डिसेप ट्याब्लेट लिएको छ। यो यस्तो काम गर्छ हाम्रो शरीरमा, खास गरेर चाहिँ मेन भाइटल अर्गन छन् जसले चाहिँ हामीलाई चाहिँ बचाइरहेको छ। ती के के हुन्? एक नम्बरमा ब्रेन हो कि होइन, दुई नम्बरमा मुटु हो कि होइन, तिन नम्बरमा अनि चार नम्बरमा फोक्सो हो कि होइन, सामान्य भाषामा भन्दैछु मैले है। अनि तपाईँको चाहिँ पाँच नम्बरमा किडनी होइन। यी भनेको हाम्रो चाहिँ मेजर अङ्ग हुन् जो चाहिँ हाम्रो चाहिँ भौतिक, यो चाहिँ भौतिक शरीर छ नि, यो शरीरलाई चाहिँ लिड गर्ने भनेको यिनी हो, हो कि होइन? ब्रेनको कुनै पनि नसा गयो भने काम खतम, यो शरीर जति नै हट्टाकट्टा भए पनि काम लाग्दैन, हो कि होइन? कोही कोही मान्छे चाहिँ तपाईँको चाहिँ पागल भएर चाहिँ हिँडेको देखिन्छ नि हामीले, हो कि होइन?
हो।
उसलाई चिसोको पनि मतलब छैन, चाहिँ गर्मीको पनि मतलब छैन, जाडोको पनि मतलब छैन, ऊ बिन्दास छ, किन उसको चाहिँ एउटा चाहिँ नसा गइसक्यो चाहिँ ब्रेनको नसा। र अर्को मुटु हो कि, अर्को चाहिँ कलेजो, अर्को चाहिँ फोक्सो, अर्को किडनी छ। यिनी भनेको मेन भाइटल अर्गन हुन्। हेर्नुहोस्, सम्झिनु होला है। कहिले कसो खाना खाँदाखेरि मैले चाहिँ ब्रेनको लागि खाइरहेको छु भने ब्रेनलाई चाहिँ फाइदा हुने चिज खानुपर्छ। कहिलेकाहीँ खाना खाँदाखेरि मेरो लङ्सको लागि फाइदा छ, फोक्सोको लागि फाइदा छ, यो खानुपर्छ। कहिलेकाहीँ खाँदाखेरि मेरो हार्टको लागि चाहिँ राम्रो छ, हो कि होइन? कहिलेकाहीँ मेरो लिभरको लागि राम्रो छ, कहिलेकाहीँ यो मेरो किडनीको लागि राम्रो छ भनेर पनि त्यसको सोर्स अफ खाना खोजेर चाहिँ हामीले खानु जरुरी छ। अब त्यो खोज्न सकिएन, त्यो भने जस्तो पाइएन, हो कि होइन? त्यसको पनि चिन्ताको विषय छैन। डिएक्सन कम्पनीले चाहिँ तपाईँको चाहिँ यार्सा गुम्बा प्रडक्ट बनाएको छ। यसले चाहिँ हाम्रो सम्पूर्ण तपाईँको चाहिँ भाइटल अर्गनलाई चाहिँ जति पनि चाहिँ चाहिने, जति पनि उसको निड छ, त्यो चाहिने जति पनि तत्त्व चाहिँ यो चाहिँ यार्सा गुम्बाले दिन्छ। र चाहिँ हाम्रो चाहिँ फोक्सो, माइन्ड होइन, कलेजो, किडनी, मुटु सबैलाई चाहिँ तपाईँको चाहिँ यसले के गरिदिन्छ, राम्रो तरिकाले चाहिँ फ्लेक्सिबिलिटी, यसले राम्रो ऊर्जा दिन्छ। तिनलाई पनि ऊर्जा चाहिन्छ, किनकि तिनी त 24 घन्टा चल्ने हुन्, हो कि होइन?
हो।
ब्रेन पनि तपाईँको चाहिँ चल्ने हो, फोक्सो पनि चल्ने हो, लिभर पनि चल्ने हो, किडनी पनि चल्ने हो, मुटु पनि चल्ने हो, त्यो त 24 घन्टा चल्ने अर्गन हुन् नि। ती अर्गन मध्ये कुनै पनि एक अर्गन चाहिँ गयो भने बाँच्न सकिएला? सकिन्न। हेर्नुहोस्, यो डर देखाएको होइन, साँच्चीकै हो। हेर्नुहोस्, यो रियल यिनको लागि चाहिँ तपाईँ हामीले चाहिँ टेक केयर गरिएन भने कुनै समय एनी ह्यापन जे पनि हुनसक्छ।
हो।
त्यस कारणले गर्दाखेरि हामी सजग रहन जरुरी छ। ओके, त यदि तपाईँको चाहिँ श्वास प्रश्वासको समस्या छ होइन, यदि तपाईँको चाहिँ किडनीको समस्या छ, यदि चाहिँ तपाईँको ब्रेन्सको समस्या छ, धेरै कुराहरू बोल्नुहुन्छ, मनमा चाहिँ धेरै चिन्ताहरू खेलिरहेको छ भने गानोदरमा बनेको प्रडक्ट र यो खानुहोस्, तपाईँको ब्रेनको समस्या हल हुन्छ होइन।
यस।
लङ्सको समस्या छ भने गानोदरमा यो खानुहोस्, तपाईँको दमको तपाईँ स्प्रे नै हान्नुहुन्छ भने पनि 2-3 महिनामा छुट्याइदिन्छ, हो कि होइन? तपाईँको अरू नसाको समस्या छ भने पनि यो चाहिँ आरजिएल खानुहोस्, त्यसले चाहिँ राम्रो तरिकाले तपाईँको सपोर्ट गरिदिन्छ। त यस्तो किसिमको चाहिँ प्रडक्ट चाहिँ डाक्टर लिमले हामीलाई दिनुभएको छ। यही चाहिँ तपाईँको चाहिँ एक नम्बरका चाहिँ प्रडक्टको चाहिँ बेसमा हामीले आफू पनि हेल्दी रहने र संसारका सबै व्यक्तिलाई चाहिँ हेल्दी राख्नको लागि हामी भनेको एउटा चाहिँ स्वास्थ्य अभियन्ता हो, हेर्नुहोस्, हो कि होइन?
हो।
किनकि आज चाहिँ हरेक देशमा हरेक चाहिँ तपाईँको चाहिँ मिटिङमा यही कुरा भइरहेछ कि हामी स्वस्थ रहौँ, हेल्दी बाँचौँ। ओके।